ल यता ज्योति मगरका कुरा सुनौँ है। हुन त मान्छेले, मिडियाहरूले यदाकदा भन्ने गर्छन् कि ज्योति मगर आफै नाङ्गो नाङ्गो नाच नाच्दै हिँड्ने, स्टेज तताउने मात्रै, गाना पनि जे पाए त्यही गाइदिने, नेपाली संस्कार बिगार्ने भनेर। अहिले ज्योति मगरले अमेरिका घुमिरहेको बेलामा राम्रो राम्रो कलाकारिता, राम्रो राम्रो गर्ने, राम्रा गीत बनाउने, राम्रा फिल्म बनाउनेहरूलाई पनि दनक दिएकी छन् यहाँबाट। उनले चाहिँ छक्का पन्जाको पाँचौँ, छक्का पन्जा पाँचौँ अहिले बजारमा आएको र त्यसभित्रको एउटा गानालाई लिएर एउटा चाहिँ गम्भीर पोस्ट गरेकी छिन् भर्खरै। अब सही सत्य कुरो कसैले पनि उठाउँछ भने त्यो कुरालाई सुन्नुपर्छ। ज्योति मगरलाई त समाजले पेल्नुसम्म पेल्यो, उनले फाइट गरेको गरे, एक किसिमले आफ्नै स्ट्यान्डमा उनी जहिले पनि छिन्। अहिले अमेरिकामा छिन्, दर्शकको बिचमा उनले चाहिँ एउटा अट्याचमेन्ट राख्न सकेकी पनि छिन्, त्यो मेन्टेन पनि गर्न सक्दछिन्। पत्रकार ऋषि धमलाहरूलाई आम्ने सामनेमै मलाई लभ गर्छौ त, मेरो जिउ देख्यो भने त मन पर्दो हो नि त, खुट्टा देख्दा त मन पर्दो हो नि भनेर आम्ने सामनेमै इन्टरभ्यूमा उनले भन्छन् होइन। अब फ्र्याङ्क तरिकाले भन्नु एउटा कुरा हो, तर गलत नियत राखेर गरिरहनु बेग्लो कुरा हुन्छ कि होइन। अब उनले लेखेको स्ट्याटसलाई नै पढौँ न यहाँनिर है त। ल यहाँ ज्योति मगर आफ्नो फेसबुक पोस्टमा लेख्छिन्, बिस्ताराले पोल्यो, 3 महिने सुई लाउँछे जस्ता गीतहरूले समाज भड्किलो भयो भन्दै भुक्नेहरूले छक्का पन्जाको गीत बिहे भएको छैन म कुमारिनी होइन भन्ने गीतलाई कुन रूपमा लिए होलान्? यो गीतको भाव बुझेनन् कि क्या हो? बाई the way, यो गीतले पनि बिहे गर्या छैन तर सम्भोग गर्या छु भन्या त हो नि। खोइ संस्कारीहरू भुक्दै भुकेनन् त भनेर उनले संस्कारी भनाउँदाहरूलाई पहिला उनलाई जसले गाली गर्थे तिनीहरूलाई उनले नराम्ररी दनक दिने। यहाँ कमेन्ट गर्नेहरू धेरैले अहिले ज्योति मगरको प्रशंसा गरिरहेका छन्, किनभने तिमीले ठिक भन्यौ भनिरहेका छन्। यदा कदाले तिमी पनि यस्तै गर्ने हो, नाच्छौ उफ्रिन्छौ भनेर भन्या होलान् होइन, त्यो बेग्लै छ। तर पनि धेरै दरो दनक। अब दीपक राजजी त्यसै गरी दिपाहरूले चाहिँ जे गर्यो त्यो चाहिँ एकदम सभ्य भव्य हुने, ज्योति मगरहरूले चाहिँ गायो गर्यो भनेदेखि त्यो चाहिँ कला संस्कृति संस्कार सबै बिगारिहाल्ने भन्ने त हुँदैन नि त। ल हेर्नुहोस् त कमेन्टहरू यहाँ। ल त्यसले गर्दाखेरि चाहिँ अब सिक्काको दुवै पाटो हुन्छ भन्ने चाहिँ गरेर चाहिँ हामीले लिनु पर्यो कि। अब यहाँ दीपकजीको त्यो छक्का पन्जामा पनि के रहेछ त, यो ट्रेलरमा आएकोलाई सानो यहाँ सुनिहाल्नु त।
मकै भटमास खाइँदैन, धन सम्पत्ति नभइकन बिहे भएको छैन म, कुमारिनी होइन म, मरिहत्ते धेरै गर्छन् कसैको नि भइन म।
ल अब अरू बाँकी विश्लेषण तपाईँहरूको है। अब अमेरिकातिर हुने साथीहरूले त अब ज्योति मगरलाई भेट्नु पनि हुन्छ होला, ठाउँ ठाउँमा उनीहरूको कार्यक्रम पनि हुँदैछ। यो अहिले चाहिँ टुरिज्म व्यवसायी विनोद अधिकारीजीको नेतृत्वमा एउटा चाहिँ भिजिट युएसए टुरमा अब ज्योति मगर, रचना रिमाल, करिश्मा ढकाल, त्यस्तै शान्तिश्री परियार लगायतका कलाकारहरू यहाँ घुमिरहेका छन्। अब 23 तारिकमा भर्जिनियामा पनि छ उनीहरूको, 18मा बाल्टिमोरमा भन्ने सुनिएको छ, 17मा न्युयोर्कमा भन्ने सुनिँदैछ होइन। ठाउँ ठाउँमा अहिले बोस्टनमा, न्यु ह्याम्पसायरमा गरिसके। अब अमेरिकाबाटै यो पोस्ट उनले हालेकी छन्। अब यसको क्रिया प्रतिक्रियाहरू हेर्न सुन्नु पर्ला। सभ्य बनौँ, भव्य बनौँ, नेपाली कला संस्कृतिलाई अझ उच्च बनाएर लैजाउँ। मेरो त भन्नु त्यति मात्रै हो।